Hello guys, welcome to my new vlog. र सबैलाई गुड मर्निङ, नमस्ते झोरले। र म आज बिहानै बिहानै म मर्निङको टाइममा चाहिँ र गाउँतिर घुम्दैछु। एकदम सूर्यको उदयमानसँगै भ्लग सुरु गर्दैछु। ल अब हाम्रो यता दिदी बहिनीहरू सबै अहिले चाहिँ बिहानको 6:30 बजेको छ र म अहिले सोरेक मैदान, स्याङ्जा जिल्लाको सोरेक मैदानतिर छु। ल सट्ट यो झुल्के घामसँगै हेर्नु त कस्तो राम्रो, यो झुल्के घामसँग सर म भिडियोको सुरुवात गर्दैछु है त गाइज। अलि हामी ढिलो भइएछ कि है, ठ्याक्क हामी डाँडामा पुग्न थियो, तर उतापट्टि घरमा चाहिँ अलिकति हाम्रो कुहिरो लगाइरहेको थियो कि तुयालो सानो सानो, त्यसो माथि निस्किएको त पुरा उज्यालो रहेछ। अनि यो घाम चाहिँ झुल्के घाम चाहिँ ठ्याक्क हेर्नको लागि तलको यो कुहिरो पनि यस्तो मजाले कि होइन, बिहानमा बसे झैँ कि हामीलाई चाहिँ त्यो माथि डाँडामा जान थियो, तर के गर्ने ढिलो भइहाल्यो। ठिक छ, जाँदैछौँ। फेरि पनि त्यो डाँडामा गएर हामी चाहिँ सर त्यहाँको भ्यू बिहानको घुम्ने चाहिँ हामी दिउँसो होइन गएछौँ, सर घुम्ने हो दिउँसो। आज चाहिँ प्याराग्लाइडिङ गर्ने हो, तर म अस्ति चाहिँ गर्न सक्दिनँ होला, किनकि म अस्ति त्यो पुल तर्दै मेरो सातो गयो, तल हेरेको त ढ्याङ्गै सक्करै लाग्यो। त्यही भएर म चाहिँ यस्तो चान्स पाउँदा मान्छे कति खर्च गरेर कति उ गरेर चढ्न चाहिँ खोजिरहेको हुन्छन्। म चाहिँ आफ्नो मान्छेले जबरजस्ती गरेर प्याराग्लाइडिङमा उडाउँछु भन्दा पनि मेरो मुटुकले काम छोडिसक्यो। त्यसो हुँदा आज जे पनि हुन्छ दिउँसो हुन्छ। ल त्यही कुरा है त। अब चाहिँ माथि गएर भ्यू देखाउँछु। ल हामी चाहिँ दामी भ्यूमा आइयो। यहाँबाट चाहिँ गाडी चारवटा बाटो रहेछ, कहाँ कहाँ जाने हो यो? ए चिरकोट मैदान अनि पुरा हिमालय, हिमाल, यहाँबाट चाहिँ हिमाल देखाउँछु। मेरो क्यामेरा के हो यार, पुछपाछ गरेन छु है, हतारको चक्कर क्लियर देखिएन। यता त के हो यो त कोदो पाकिया रहेछ होइन, कोदो पाकिया रहेछ। यता फेरि धान रहेछ यार। यहाँ त यहाँ पानी कहाँबाट आउँछ? पानी यता पानी खोला रहेछ क्या। म त धेरै भयो क्या, म यहाँ धेरै आउने हो पहिला, अहिले चाहिँ धेरै समय भयो आएको छैन, तर दामी ठाउँ छ यो सोरेक मैदान। ल यहाँ चाहिँ हाम्रो सबै आफ्नो मान्छेहरू हुनुहुन्छ। ल अब हाम्रो सोरेक मैदानको डाँडामा चाहिँ जाने भयो। ल यो उकालो चढ्न सुरु गऱ्यौँ अब हामी। बिहानैको झुल्के घामसँगै नजारा, बिहानको जो दृश्य अब म देखाउँछु है त। ल जाम। ल अब यो चाहिँ सर, ल यो अब सिँढी हामी चढ्दै माथि जाँदैछौँ। ल यो चाहिँ पहिला पहिला चाहिँ मजाले आएर बाख्रा चराइन्थ्यो यहाँ, अहिले चाहिँ घुम्नको लागि भनेर स्पेसल आउन पर्ने ठाउँ भयो।
ल बिहानैको झुल्के घाम, वाउ। ल हाम्रो guide, this is a mister Sagar.
Guide हिँड्न सक्नु भएन।
हाम्रो सन्तोष कुमार चाहिँ रनिङ हानिदियो यार उकालोमा जाम माथि। फाइनली गाइज हामी धेरै माथि आइसक्यौँ है। यस्तो यस्तो बिचबिचमा रहेछ तलबाट आइयो है। अब यति मात्रै, यति त पार गरिहालेँ। फाइनली गाइज आइयो, थाकियो पनि भयो। ल हिमाल कस्तो मधुर मधुर देखियो कि, सबै हिमाल चाहिँ छ्याक्क देखिन्छ। झुल्के घाम। यतातिरको यो चाहिँ यति बेला तल बेसीमा चाहिँ कुहिरो ट्याम्म लाउँछ क्या होइन। यो चाहिँ हाम्रो सिरकोट छ्यास्या आउने भयो आवाजमा। एकछिनमा देखाउँछु यार यो हिमाल के हो, क्लियर अहिले आउँछ होला होइन। एकछिन म बस्छु, त्यसपछि क्लियर देखाउँछु। टोलीहरू चाहिँ कता गयो यार, यत्रो टाइम लाग्यो तिनीहरूलाई। ए हाम्रा टोलीहरू कहाँ हो? तल आउँदै। यहाँ चाहिँ दिउँसोमा दामी देखिन्छ। त्यो चाहिँ म आज दिउँसो पनि आउँछु। अहिले त मर्निङ वकको लागि आउँदै यहाँ पनि यसो पसौँ भनेर नजिकको फाइदा उठाएको। अहिले दिउँसो प्याराग्लाइडिङ कतापट्टि हुन्छ?
यो तल
यहीँ तलबाट हो।
यो पनि हो
ए
लागि त्यो
ए ल हेरौँ त गाइज, यस्तो यो होस् के कस्तो माथि आइरहेको छ कि, यति स्पिडमा माथि आएछ यो तलबाट कि यो यसलाई त कुहिरै भन्छ के भन्छ यसलाई।
तलतिर।
यस्तो माथि आइरहेछ कि स्पिडमा कि जस्तो पानी उम्लिँदा आउँदैन त्यस्तै तरिकाले कि। यो अघि तल थियो त्यो डाँडा कट्न लागिसक्यो कि यो तलको उसो, त्यही भएर अघि चाहिँ क्लिन थियो। फेरि हामी तलबाट आउँदै गर्दा अहिले चाहिँ यो हेर्नु न कस्तो भर्खर पनि यो डाँडा खाली थियो, अहिले चाहिँ यहाँको नजारा यस्तो दामी छ कि यताबाट यो निस्किरह। यो कुहिरो चाहिँ तल ठ्याप्प उसमा बसेको हुन्छ, यस्तो तरिकाले निस्किएको छ। आज स्पिडमा निस्किरह, निस्किँदैछ, खुल्दैछ। हिमालहरू पनि लगभग क्लियर देखिँदैछ। वाउ, यहाँको भ्यू चाहिँ वाउ खालको छ है। ए यता त खोलिसक्यो यो डाँडाहरू, यो चाहिँ ढोक्दैछ। अब एकैछिनमा खुल्छ, लगभग 5 मिनटमा चाहिँ यो सबै सफा हुन्छ है। आए पेले ग्याङहरू फाइनली। यस बेला के हो यस्तो हिँडाइ।
परान खिस्कियो।
काठमाडौँ टोलीलाई चाहिँ गाह्रो भयो आउनलाई।
त्यो त कुहिरो लगाएर बेकार आइएछ भन्दै आएको त।
त्यो कुहिरो त थिएन कि पहिला हामी आउँदा त, हामी आउँदा त कुहिरो थिएन।
अब यो कुरो सबै जान्छ अब।
जाँदैछ हेर न कस्तो पानी उम्लिँदाखेरि
होइन,
पानी।
सकिन्न रहेछ खाना खानु।
यो ल हेलो गाइड, यताको चाहिँ यो कुन भेग अरे? यो जुन त्यो यो हिमाल देखिएको छ जुन,
हिमाल त ठ्याक्कै टाउको लेक भन्छ कि
अच्छा यो डाँडा, हजुर ए यो त स्याङ्जामै पर्छ यो डाँडा,
स्याङ्जा नै यो चाहिँ कुलुङकालीको,
लुङ्कालेका यो स्याङ्जा। यता साइड यो त मैदान गाउँ अहिले देखिएको छैन। घाम झुल्किएको टाइम चाहिँ
यो चाहिँ ठ्याक्कै सोरेक मैदानै भनौँ। अब
उता चाहिँ बयरगाडी छ कि त?
यहाँ मुनि बहिरी गाडी, क्लाउड मुनि चाहिँ वाली
यो चाहिँ वालिङ होइन, यो चाहिँ वालिङ। यता त यो हाम्रो सिर्सेकोट बेलाकोट, मेरो गाउँ राम्चे।
जन्मभूमि
वा म यति झुम गरेर देखाउँछु है। हो यो डाँडा चाहिँ मेरो राम्चे गाउँ।
होइन कि मतलब
ल हाम्रो म्याडमले त आज यार के हो यार, पुरा रनिङमा हारिदिएको यार दिदी र बहिनीसित नि, मेरै बेइज्जत भयो नि।
कस्तो हो नि, हामीले जबरजस्ती लिएर आएको।
अन्त मौसम त खुल्यो त, यी मैदान गाउँ लगभग खुलिसक्यो, मैदान गाउँ खुल्यो। हाम्रो सान्दाई चाहिँ गइहाल्नु भएछ। ल अब यता खुल्यो, अब हिमाल बस हिमाल क्लियर देखियो भने दामी हुन्छ है।
हिमाललाई टाइम लाग्छ होला।
ल गाइस बिहानको भ्युज चाहिँ सर्र देखियो।
म त उड्दिनँ, डराउँछु। अब अरू के गर्नु?
घुम्न चाहिँ अहिले आउने हो हामी होइन, यो मर्निङ वाकको लागि गर्दाखेरि हिमाल आज
भेनाजुलाई रेडी हो।
के यहाँ बाटो
यस्तो झुम गर त सन्तोष क्लियर देखिया छैन त है, यति झुम गर त पुरा वहाँदेखि नै गर त त्यो धौलागिरी
त्यो कालो हो क्या त्यहाँ शीतल लाँदाखेरि कालो कालो।
यो अन्नपूर्ण, ए यो माछापुच्छ्रे, यो चाहिँ अन्नपूर्ण होइन।
ए ल के अरे अहिले आउँछ।
यस्तो क्लियर देखिन्थ्यो कि अहिले दिउँसो देखिन्छ ए ल दिउँसो चाहिँ पुरा भ्यू देखाउँछ।
देखिन्छ एकदम।
अहिले चाहिँ बिहान यो मैदान ट्याक्क हेर त यस्तो राम्रो कि यो डाँडा देखाउँछ सन्जु, यहाँ तलबाट सर
ए ल ल, अहिले त हामी धेरै भएनौँ, जब किर्मिटी घुमेर आउने। अहिले घरहरू जान्छ अनि
दिउँसो प्याराग्लाइडिङ गर्दा गर्दा म लाइनमा बस्छु भन्ने।
प्याराग्लाइडिङ, यहाँ हाम्रो प्याराग्लाइडिङ टिचर, तर मेरो मुटुले काम गर्दैन, त्यो मलाई फाइदाको विषय भएन होइन।
कोही उड्ने छैन, उड्ने कोही
तर अहिले चाहिँ फेरि दिउँसो आएर म तपाईँहरूलाई फेरि दिउँसोको भ्यू, यहाँको मान्छेहरू सबै कति आउँछन् टुरिस्टहरू, म त्यो चाहिँ देखाउँछु।
फुड सर्भिस हुँदैछ के?
अब चाहिँ हाम्रो यो बाटो यहाँबाट यसरी यहाँबाट माथिल्लो झरेर अब हामी जाँदैछौँ। हाम्रो दिदीबहिनी जाम यो बाटो जानु पर्यो होइन हामी। अब झर्दै झर्दै आज हाम्रो खाना चाहिँ यतै मैदानमै हुन्छ है। कुन रेस्टुरेन्ट अरे ज्वाइँ साहब?
होटल मैदान
होटल मैदानमा खाना तयारी छ हाम्रो भाउजूको होटल। अब भाउजूले खाना रेडी गर्नुभएको, चप्प आएर खानुपर्छ।
खाना खाने बित्तिकै डाँडा चल्नुपर्छ भन्ने
हिजो दामी रमाइलो गरियो रातभरि नाचेर है, रमाइलो भयो नि हिजो त होइन, एकदम रमाइलो गर्नु थियो। जहाँ गयो त्यहीँ रमाइलो, बिन्दास पारा नेपाल आउँदा चाहिँ। अहिले त बल्ल दामी, अहिले बल्ल भिडियो क्लियर आयो क्या। ल हामी सर्र घुमेर आइयो बिहानको। अब नास्ता टप्प बसेर नास्ता खाइँदैछ। त्यसपछि अहिले फेरि हामी उतै डाँडातिर घुम्न जाने हो र त्यहाँको दृश्य अहिले म देखाउँछु है त। त्यहाँ अहिले धेरै मान्छेहरू आउँछन्, त्यसपछि म देखाउँछु ल। थाहै छैन तपाईँलाई घर आएको छन् भन्ने हो, देख्नु माथि घुमेको। ल गाइज, अघि चाहिँ हामी बिहान मर्निङ वाकमा चाहिँ सोरेक मैदान घुमेर आयो, अब फेरि जाँदैछौँ है त। ल ल फोटो सेसन हुँदैछ है हाम्रो फोटो सेसन। हाम्रो दुईटा फुपूहरूलाई राखेर भदानीहरू, वाउ।
यताको भित्र कि यताको?
ल यो एउटा मेन भदानी
म भयो
फुपूको घर। गाउँमा यस्तो दामी छ कि गाउँमा यार, सबैको तयारी भयो। ल यता कोदो धान सबै।
सिङजानीको छोरीहरूले नाच्नु बिहान।
ल फुपू अब हजुर नजाने, हजुर नजाने।
त्यही गरौँ काटिरहेको अहिले गाडी आएपछि
जाने अहिले आउने अरे कि गाडी आउनुहुन्छ।
ल अब हजुरसँग त बिदाइ चाहिँ भर जान पर्यो।
पऱ्यो त नि, किन त नि, अब के गर्नु?
मैले त भात खाएको।
खानाको त त्यो खाइयो मजाले, आज त हामी त कम खाइयो।
ल अहिले चाहिँ हामी सोरेक मैदानमा छौँ होइन। माथि त घाम छ है, नजामै बिहान गएको त्यो भिडियो चाहिँ अब तपाईँहरूले सायद अगाडिको उसमा हेरिसक्नु भयो होइन। माथि घाम छ कि जान हो, यहाँ भैलो खाना आएर रहेछन्, भैलो खाना आइरहेछन्। यहाँ चाहिँ दामी भ्यू हुन्छ। हामीलाई चाहिँ अलि टाइम भयो भने हामी चाहिँ प्याराग्लाइडिङ पुरा हामी, म त उड्दिनँ तर म को को मसँग आउने उहाँहरू सबैहरूलाई चाहिँ म जसलाई इच्छा छ उहाँहरू चाहिँ उड्न सक्नुहुन्छ। ल हाम्रो यो सर भैलो खाने मान्छे आएर रहेछन् कि दिदी यहाँ,
मान्छे रहेछन् कि सानो हेर।
भैलो खाने मान्छेहरू बाबा यस्तो घाममा पनि कस्तो मान्छेहरू भरिसकेको त नि, हो नि त, मान्छेहरू पुरा भरिसकेका छन्। भैलो खाने मान्छेहरू, घुम्ने मान्छेहरू। अहिले करेक्ट कति बज्यो भन्दा 12 बज्यो, 12 बज्यो। 12 बजेको समयमा यस्तो छ। 3-4 बजेतिर चाहिँ यहाँ भिड हुन्छ है, किनकि अलिकता घाम अलि कम हुन्छ कि, कम हुन्छ, त्यही भएर भिड हुन्छ। ल सोरेक मैदान स्याङ्जा जिल्लामा अति नै प्रख्यात ठाउँ, सबैजना आइरहेको हुनुहुन्छ। म त सानोमा अति नै घुमेको, किनकि मेरो सबै इष्टमित्र यतै हुनुहुन्छ। म पनि धेरै समयमा आएँ, राम्रो लाग्यो। ल गाइस हेर्दै गर्नु होला है त। ल यहाँ चाहिँ के बुद्धको मन्दिर बनाएर रहेछन् है, बुद्धको मन्दिर। गर्मी हो दिदी? ओ हाम्रो म्याडम के हो, थाकेको हो क्या? ओ यार मोटो हुन पनि गाह्रो छ कि, त्यही भएर त भन्ने गर्छु नि म, मोटो नहुनु। हाम्रो खै यहाँ वा गाडीमा यार भिड, यिनीहरू त वहीँ बसेर आछन् कि। ल हाम्रो दिदी होइन, ल उनीहरू चाहिँ आइरहन्। ल यहाँ चाहिँ यस्तो है पहाडतिर। अब अहिले हामी पनि जाने यस्तै गाडीमा जाने, हाम्रो गाडी पनि आउने रहेछ नि त, बाटो त ठिकै रहेछ नि। हाम्रो गाडी नेक्सनको गाडी थियो, त्यो पनि आउँथ्यो, तर हामीले चाहिँ उसै गरौँ क्या। ल यस्तो भिड, हामीले तलै वालिङमा राखेर हामी कस्तो गाडी लिएर आउनु पर्ने रहेछ। बाटो कहिलेकाहीँ अप्ठ्यारो हुन्छ नि त पहाडतिर। फेरि त्यहाँ भाइले पनि भन्नुभयो एउटाको त पट्टा भाँचिएर भन्नुभयो, त्यही भएर अप्ठ्यारो होला भने नल्याएको, गाडी ल्याएको भए मजा हुने रहेछ, यसरी हिँड्नु त पर्थेन। अब फेरि धुलो खाँदै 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 तलतिर जानुपर्छ, के गर्ने गाइस। ठिक छ, पहाडमा आउँदा गाडी चढ्ने, धुलो खाने, धुलो माटो सबै बिन्दास तरिकाले घुम्नुपर्छ। ल हामी त मैदान आइए चाहिँ, यो के त मैदान यहीँ हो। ल आज हाम्रो खाना यतै हो, ठ्याक्क हाम्रो के अरे के होटल छ यहाँ, हाम्रो भाउजूहरूको होटल, खाना चाहिँ यतै हुन्छ। यहाँ मन्दिर टक्क। ल हाम्रा टोलीहरू घाममा के हो, किन बोलेको के? अनि ल यार यो बच्चाहरू यस्तो खेलिरहेछन्। हाम्रो अरू कता गयो, हामी त टोली टोली भइयो त्यहाँ। ल जाम आइपुग्यो, अब फेरि अहिले आउनुपर्छ खाना खाएर। के भयो, हिँड्न सकेनौ? ए बहिनीहरू हिँड्न सकेनौ,
थके लाग्यो नि
थकै लाग्यो। काली भान्जो के भयो, के भयो?
भन्दै
ओ हाम्रो भान्जोले पनि हेरिरहेछन्।
भान्जा थाके के। ल हाई बाई गर्दै ल।
ल हाई गर। ल यतापट्टिबाट यहाँबाट, यतापट्टि चाहिँ यहाँबाट रहेछ है गेट, यहाँबाट रहेछ गेट।
हाई गर्दै
यहाँ के रहेछ भवन जस्तो भवन हो,
होइन र टिकट सिस्टम हो।
पहिला थियो अरे, आजकल छैन।
छैन कि
यहाँ चाहिँ गाडी पार्किङ पनि रहेछ होइन, गाडी पार्किङ रहेछ, होटलहरू पनि रहेछ। पहिला पहिला हामी आइन्थ्यो कि बहिनी यहाँ चाहिँ,
सोरेक मैदान देखाउनु।
यहाँ सोरेक मैदान लेखेको चट्ट। पहिला पहिला हामी सानो सानोमा आइन्थ्यो यहाँ, त्यो सत्त बिउ के छर्छ नि त्यो मन्दिरमा, कस्तो भिड हुन्छ क्या।
म यहाँ त आएर यहाँ फुपूकोमा आउँदाखेरि म यहाँ पढ्न पनि आउँथेँ कि स्कुलमा। हाम्रो त्यो श्यामसँग म यहाँ पढ्न पनि आएको छु एक दिन भए पनि कि रहरले।
पहिला पहिला त स्कुल हिँडाल्थेन नि त।
यहाँ चाहिँ
अनि अब यहाँ माइती
ल यहाँ चाहिँ होटलहरू, यो होटल रहेछ, बस्नेको पनि व्यवस्था छ अरे कि यहाँ त। र ल सोरेक मैदान यहाँ लेखेको छ नि सोरेक।
कता हो?
उता उता अहिले चाहिँ सबै ग्याङ जुट्यो है हाम्रो। घुमिएन नि भाउजू अहिले त।
हामी त घरैबाट आएको।
ल हाम्रो भाउजूको होटल त भन्नु भएन, भाइजूको माइतको होटल, भाउजूको माइतको होटल।
बोट छ त्यहाँ पनि छ अनि अगाडि
के नाम अरे भाउजू?
मैले अँ भनेको
के नाम अरे भाउजू?
होटल मैदान हो कि जानुहुन्छ?
होटल मैदान।
ए अब भाइ बार आउँछ राम्रो हुन्छ नि त।
यहाँबाट जाऊँ है, यहाँ राम्रो रहेछ। यो राम्रो बाटो छोड्दा छोड्दै किन दामी बनाउनु भयो रहेछ।
हाम्रो नि एक बार आइदिएको कि
उयो बाबा मारामारी रहेछ त्यति बेला त।
फेरि अब फेरि जाने त्यो उठाउनु चाहिँ त्यो
दामी बनाएर दामी।
ल्याउने तिनीहरू उडेर झर्छन्
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। अँ सन्चै जाउँ ल उता भित्र बसौँ के घाम छ बाहिर त।
ए ल ल हुन्छ, ठिकै छ। सिस्टम चाहिँ दामी बनाउनु भएको रहेछ यहाँ चाहिँ, मन्दिरदेखि लिएर
खै त नि के गर्छ
उनीहरू त अहिले डाँडातिर गयो नि त्यहाँ।
ल अर्डर गरौँ है।
अनलाइन बुकिङ हुन्छ,
के दिदी यता
अनलाइन बुकिङ हुन्छ अर्डर, यसै हुँदैन।
अर्डर केही पनि छैन
ल अब हामी खाना खाने तयारी पुरा। हाम्रो भाउजूको माइतको होटल आज अच्छा अच्छा परिकार पकाउनु भएको।
भाउजूलाई देखेर फर्केको कि म भाउजूलाई त बिर्सेँ।
अनि भाउजू हुनुहुन्छ
ल अब
भाउजू भाउजू त के
पर्दैन होला पहिला र।
कसले कति खाना खान्छ भन्ने कुरा हो।
अरूलाई त
मलाई भयो
भयो भयो भयो भयो।
जति तिम्रो त्यति नै आउँछ। बिन्दुले खानु नि त एक
मासु
बिन्दुलाई त यति रुचाउनु
हजुरले नि खानु भएको
भयो कि भाउजू, म अब यो धेरै भएर म यसो कसरी तुर्ने भनेर बसेको हो क्या।
पूजालाई नि हालिदिनु पर्यो।
भयो मलाई त।
ल भाउजूले पकाएको मिठो खाना टन्न खाइयो पेट भर्ने गरी। ल अब चाहिँ हामी लाग्छौँ है त, अब घुम्नतिर लागौँ है त। यहाँ खिच त। ल सोरेक मैदान प्याराग्लाइडिङ भइरहेको त। ल यहाँ के हो, उडाएको हो कि ल्यान्डिङ हो यो?
सिकेको होला नि, सिकेको हो कि सिक्ने यस्तै गर्छ।
ए
एउटै छोरा हो।
ल यो सानो भाइले ल गाडीहरू चाहिँ पुरै, यो गाडी रिजर्भ आएको त होला नि अन्त भाउजू, यो गाडीहरू पुरै रिजर्भ त होला नि सब।
हजुर
बाबा अहिले साँझ साँझ त झन् धेरै हुन्छन् होला है।
यहाँ त 50-60 थियो कि बाइक
बाबा यो ठाउँ चाहिँ एकदम फेमस, अति नै रमाइलो ठाउँ छ।
बाइक।
एउटा भिडियो।
ए उसले ग्लाइडरले दुइटा आएको तिम्रो त तल झरी आइ क्या।
मजाले सिक्नु।
माथि नमिल्छ।
यहाँ बसेर
हेर त के आएको रहेछ ऊ, हेर त ऊ, उम्ने मान्छे हेर
भयो भयो अहिले
चस्मा जाऊ न।
सिक्दै यो कान्छा कति दिन भयो सिक्न लागेको?
ल ल ल
ए ल ल ल ल छोडिदियो छोडिदियो।
ल आउछ ल, मैले छोइदिएँ उठ्छ अब। म त्यति लच्छिनको छु कि। ल ल उडा उडा, 1 2 3, गयो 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 गयो।
हो ल ल ल
के हुन्छ अब केही होला जस्तो छ।
होइन, मैले छोइदिएँ हुन्छ कि अब
उता गए
छोइदिएँ नि त मैले। ल जाऊ बाबु, जाऊ जाऊ जाऊ, ढुक्क जाऊ,
ल यहीँ तल गएर
ढुक्क जाऊ जाऊ, तान तान, अलिअलि तान त कम गर,
ए हामीलाई ठेक्ने भयो।
तान तान हो, एउटाले स्याट स्याट तान हो, तान कम त अलिक कम भयो कि। ल ल उडा उडा के
ऊ त्यहाँ गएर झ्याम्मा
उड्छ कि
ल है ल है ल है ल है ल है।
के पऱ्यो तिम्रो यता आऊ त।
तिम्रो पनि तिमीको टिम हो।
हो टिमै हो टिमै हो टिम, उनीहरूकै टिम। ए भएन भएन भएन।
भन्छ भन्छ भन्छ
ल ल ल उड्यो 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 उड्यो।
उड्यो उड्यो जाऊ बाबु जाऊ।
पहिला
पछाडिको झोला हो कि
यो भाइ थाक्यो होला यार अहिलेदेखि त।
भाइमा आउन पर्छ।
अरू नि रौ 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 घाँसी छिन् रुने भन्दा।
डुडुन्टा हो कि है?
कहाँबाट आएको? यतै हो यतै हो कि कहाँबाट आएको?
होइन, हामी धनमुडा धनमुडा।
उहाँ सिर्सीकोट जानु हो? ओहो, म पनि त वहीँतिरबाट आएको कि पेलाकोटबाट आएको म।
ए, हामी सिर्सीको भन्दा अलि तल।
के अँ मैले चिनेको छु चिनेको छु।
हामी यता वार्लिङतिर आउँदैनौँ।
कताबाट आयो? गाडी रिजर्भ गरेर आएको?
अँ।
ए बसै आयो
हाम्रो हेडा
थोरै हाइटमा होइन लड्यो नि केही हुन्न भने।
होइन, दुइटा।
ल्याएर भित्र चाहिँ छोडिदिने हिजो त्यहाँ।
म पनि जानु। ड्याडी, मैले।
यहाँ रहेछ कि उसकोमा बस्ने। कति चक्कर लगाउनु भयो सर बिहानदेखि? कतिचोटि भयो? के भयो, चोट लाग्यो क्या?
घाँसमा काट्दैछु।
अग्लो हाइटी भनेको मनोज कहाँ बस्ने हजुरै हो? मनोजकोमा बस्ने हजुरै हो? ए त्यही भएर एकदम हाइटी। के आज पुरै प्याक?
प्याक त होइन, यस्तै त नर्मलै हो यहाँ त।
अँ हो, यहाँले हो उडाउने भने मनुष्य। ल यो चाहिँ बिहानको क्लिप परेछ सर। बिहान मैदानतिरबाट आउँदाखेरि पिङ खेलिएको थियो। गाउँघरको पिङ चाहिँ साह्रै आनन्द चाहिँ हुन्छ है, मजाले खेलिएको थियो। बिचमा परेछ क्लिप है। सरेको। अब फेरि मासतिर घाममा चाहिँ गाह्रै हुन्छ क्या मासतिर।
त मासतिर लिएर आएको भन्छ हुन्छ नि, यतिको त मासतिर जाने, उड्न माथि जानुपर्छ फेरि।
तिमी फेरि किन पोखरा जाने सोच बनायौ त फेरि के हो त नि? उता खानासाना पुरा दिदीले तयारी गर्नु।
तल त कसरी
कुन बाटो जाने हामी? यस्तो बाटो जाऊँ न। ओहो कति रमाइलो हेर त, नाचिरहन्। यो रमाइलो छ। गाडी चाहिँ टनाटन रिजर्भ आउनु रहेछ, बसै आउँदो रहेछ नि त है। हाम्रो ग्याङहरू कता गयो? ल गाई अब हाम्रो सोरेक मैदानको चाहिँ लगभग भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। बाटोमा के कस्तो दृश्य हुन्छ त्यो पनि देखाउँछु है त म। अब हाम्रो सोरेक मैदानलाई चाहिँ अब बाई बाई, अगाडिको देखाउँदै गर्छु है त। बहिनी भन कस्तो लाग्यो आजको घुमाइ?
आजको घुमाइ एकदमै रमाइलो भयो। त्यहीमाथि दाईसँग, दिदीसँग, भाउजूसँग
दाईसँगको यात्रा धेरै समयमा हो नि हामी होइन,
अनि धेरै पछि भेट भएको मजा भयो नि, इन्जोयफुल छ आजको दिन।
एकदम मजा आयो। ल यो भिडियो तर तिमीले च्यानलै सब्सक्राइब गरेको छैनौ, तिमीले कहाँबाट भिडियो हेर्छौ भन त?
मैले हेर्छु नि, घर गएर गर्छु, सब्सक्राइब गर्छु नि,
ल ल
मैले पनि गर्छु अनि सबैले गरिदिनु भन्ने। मैले पनि सब्सक्राइब गर्छु दाइको केलाई
मेरो युट्युब च्यानल
युट्युब च्यानल, अनि हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। Thank you.
अब आधी घन्टा त्यहीँ हजुरको अगाडि। ए बाटो यस्तै
आराम आराम से
अहिले अलि लोड भएर अझ टक्क बसे आज, नत्र त भ्याउँछ फेरि।
केटाकेटीहरूलाई उफ्रिन्छन् फेरि। ल गाइज, मेरो सोरेक मैदानको यात्रा समाप्त भयो। अब म चाहिँ वालिङ बजारतिर झर्दै ल यो भिडियोलाई यहीँ अन्त्य गर्दै बाई बाई सबैजनालाई।